आजका भाग्यशाली चार राशिहरू कुन कुन रहेका छन् र त्यसैगरी आज मेषदेखि मीनसम्मका राशिहरूलाई चन्द्रमाको गोचर अनुसार के कस्तो प्रभाव पर्नेछ, आजको दिन कुन भगवानको उपासना गरेर दिनको शुभारम्भ गर्दा हुन्छ र त्यसैगरी आजको बार बेला के कस्तो रहेको छ, कुन समय पारेर हामीले शुभ कर्महरू गर्न सक्दछौँ, यी सम्पूर्ण जानकारी सहित आजको पञ्चाङ्ग के रहेको छ र पञ्चाङ्गको विषयमा जानकारी दिने उद्देश्यका साथ सम्पूर्ण कुराहरू तयारी गरेर मेषदेखि मीनसम्मका राशिहरूले के कस्तो उपाय अपनाएर आजको दिनको शुभारम्भ गर्दा अत्यन्त लाभ प्राप्त हुन्छ, यो सम्पूर्ण कुराहरूको जानकारी लिएर म आज उपस्थित भएको छु। र आउनुहोस् सर्वप्रथम पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 4 गते रहेको छ। तदनुसार 2026 को जनवरीको 18 तारिक रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने आज सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा शिशिर ऋतु रहेको छ र आज आइतबार रहेको छ भने माघ कृष्ण पक्षको औंसी तिथि रहेको छ 1:31 सम्म। त्यसपछि प्रतिपदा तिथिको शुभारम्भ हुनेछ। तसर्थ आजको दिन सबैजनाले विशेष गरी ओम घृणी सूर्याय नमः भन्ने यो मन्त्र उच्चारण गरेर भगवान सूर्यनारायणलाई जल अर्पण गरेर सुरुवात गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। त्यसैगरी जसको बुबा आमाहरू हुनुहुन्न उहाँहरूले भने ओम पितृदेवताभ्यो नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त राम्रो हुनेछ। किनभने आज औंसी तिथि छ, उदय तिथि औंसी भएको कारणले गर्दा अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी जाउँ नक्षत्रमा पूर्वषाढा नक्षत्र रहेको छ भने योगमा हर्षण योग र करणमा चतुष्पद करण 12:56 सम्म, त्यसपछि नाग करणको शुभारम्भ हुनेछ भने चन्द्रमा धनु राशिमा रहनु भएको छ। आनन्दादि योगमा आज शुभ योग रहेको छ। त्यसैगरी दिन मान 10 घण्टा 35 मिनटको हुनेछ भने सूर्योदय 6:57 हुनेछ। साँझ सूर्यास्त 17:32 हुनेछ। त्यसैगरी आजको दिन विशेष कुराहरू गरौँ र दिन विशेषमा दर्श श्राद्ध आज रहेको छ, औंसीको दिन आज रहेको छ, हलो तथा डिसी बार्ने दिन पनि आज रहेको छ र आर्यघाटमा माधव नारायणको मेला समेत आज हुनेछ। त्यसैगरी परासीमा त्रिवेणी मेलाको समेत आज भयंकर उत्सव मनाउने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। अब जाउँ आजको बार बेलातर्फ। आजको बार बेलाबाट हामीलाई शुभ कर्म कुन समयमा गर्नुपर्छ र कुन समय पारेर गरिएको कार्यबाट हामीलाई लाभ हुन्छ भन्ने कुरो जानकारी प्राप्त हुन्छ। तसर्थ आउनुहोस् आजको बार बेलातर्फ प्रवेश गरौँ। बिहान 6:57 देखि 8:16 सम्म उद्वेग समय रहेको छ भने 8:16 देखि 9:35 सम्म चर समय, 9:35 देखि 10:55 सम्म लाभ समय रहेको छ। 10:55 देखि 12:14 सम्म अमृत समय रहेको छ भने 12:14 देखि 13:33 सम्म काल समय रहेको छ। त्यसैगरी 13:33 देखि 14:53 सम्म शुभ समय रहेको छ भने 14:53 देखि 16:12 सम्म रोग समय, 16:12 देखि 17:31 सम्म उद्वेग समय रहेको छ। अब जाउँ रात्रिको बार बेलातर्फ। विशेष गरी 17:32 देखि 19:12 सम्म उद्वेग समय रहेको छ रातिको भने त्यसैगरी 19:12 देखि 20:53 सम्म शुभ समय, 20:53 देखि 22:33 सम्म अमृत समय, 22:33 देखि 12:14 सम्म चर समय र 12:14 देखि 1:55 सम्म रोग समय रहेको छ। त्यसैगरी 1:55 देखि 3:35 सम्म काल समय रहेको छ भने 3:35 देखि 5:16 सम्म लाभ समय, 5:16 देखि 6:56 सम्म उद्वेग समय रहेको छ। तसर्थ यी समयहरूमा विचार पुर्याएर हजुरहरू अगाडि बढ्नुभयो र यी समयका लाभ बेला, अमृत बेला र शुभ बेला पारेर आफ्नो कार्यलाई अगाडि बढाउनु भयो भने अवश्य पनि यहाँहरूलाई ज्योतिषशास्त्र अनुसारको शुभ फल प्राप्त हुनेछ भन्दै आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट हामी शुभारम्भ गर्नेछौँ र अन्तिममा आजका चार भाग्यशाली राशिहरूको विषयमा पनि चर्चा गर्नेछौँ, कुन कुन राशि रहेका छन् भनेर। तसर्थ यो चन्द्रमाको गोचर अनुसार हामीले तयारी गरेका छौँ। लगभग त्यसलाई एकदम विचार गर्नुहोला हजुरले, त्यसलाई चाहिँ मनन गर्नुहोला, गुरुले कसरी राशिफल तयारी गर्नुभयो होला भन्ने परेको छ भने चन्द्रमा भनेको मनसँग सम्बन्धित ग्रह भनेर वेदले बताएको छ।
चन्द्रमा मनसो जात चक्षु भनेको छ। चन्द्रमाकै आधारमा हाम्रो मन चाहिँ बेचैनी हुने गर्दछ। कहिले खुसी हुन्छ, कहिले आनन्दित हुन्छ, त कहिले अनेक तनाव र चिन्तामा ग्रसित हुनुपर्ने हुन्छ। तसर्थ त्यसलाई आधार बनाएर हामीले यो राशिफल तयारी गरेका छौँ। तसर्थ हाम्रो दृष्टिमा 100% नै राशिफलले सबैलाई असर प्रभाव बनाउँछ भन्ने हो। तसर्थ कसै कसैको चन्द्रमा एकदम पावरफुल छ, स्ट्रङ छ भने उहाँहरूलाई चाहिँ सामान्य त्यति धेरै नराम्रो असर चाहिँ भने गर्दैन। तसर्थ शुभ फलै तपाईहरूलाई प्राप्त हुन्छ। तसर्थ आउनुहोस् अब शुभारम्भ गरौँ। आज विशेष गरी चन्द्रमा धनुराशिमा बेलुका 5:18 रहनु भएको छ। त्यसपछि मकर राशिमा प्रवेश गर्नुहुनेछ। त्यही अनुसार हामीले राशिफल तयारी गरेका छौँ। आउनुहोस् सर्वप्रथम मेष राशिबाट आजको राशिफल शुभारम्भ गरौँ। दिनको पूर्वार्धमा चन्द्रमा नवम भाव धनुराशिमा भएकाले भाग्य पक्ष सबल रहनेछ। धर्म, कर्म र उच्च शिक्षा, कानुनी विषय वा गुरुजनसँगको सम्बन्धित काममा तपाईलाई सफलता प्राप्त हुनेछ। रोजगारमा प्रयासरत व्यक्तिहरूका लागि सकारात्मक खबर आउने समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्याधिक दौडधुपले थकान दिन सक्छ। बेलुका पछि चन्द्रमा दशम भाव मकर राशिमा प्रवेश गरेसँगै कर्मक्षेत्र सक्रिय हुनेछ। त्यसैगरी प्रेम जीवनमा समझदारी बढ्नेछ भने वैवाहिक जीवनमा जीवनसाथीको साथ तपाईलाई प्राप्त हुनेछ। वैदेशिक यात्राको योजना अघि बढ्ने समय समेत रहेको छ। त्यसैगरी शुभ अङ्कमा 9 र शुभ रङमा रातो रङ रहेको छ भने शुभ दिशा तपाईका लागि पूर्व दिशा रहेको छ। त्यसैगरी तपाईले आज ओम गम गणपतये नमः भगवान गणेशको स्मरण गरेर अगाडि बढ्नु तपाईका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् अब वृष राशितर्फ प्रवेश गरौँ। दिनको पहिलो भागमा चन्द्रमा अष्टम भावमा रहँदा अचानक खर्च र मानसिक चिन्ता देखिन सक्छ। रोजगारीमा गोप्य प्रयास सफल भए पनि जोखिमपूर्ण निर्णय टार्नु तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। बेलुकापछि भाग्यभावमा सक्रिय हुँदा परिस्थिति क्रमशः अनुकूल बन्दै जानेछ। प्रेम तथा वैवाहिक जीवनमा संवाद बढ्ने संकेत देखाएको छ भने कुनै त्यस्ता अल्झनहरू छन् भने त्यो अवश्य पनि समाधानतर्फ अग्रसर हुनेछ। वैदेशिक यात्रासँग सम्बन्धित सोच बलियो बन्नेछ। त्यसैगरी शुभ अङ्कमा 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिणतर्फ तपाईको लागि शुभ रहनेछ। तपाईले विशेष गरी आज ओम मृत्युञ्जयाय नमः भनेर यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ भन्दै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहँदा साझेदारी, सम्झौता र सम्बन्धका विषय सक्रिय रहनेछन्। रोजगारीमा सहकर्मीको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा नयाँ कसैसँग गरिएको डिल फाइनल हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। बेलुकापछि चन्द्रमा अष्टम भावमा प्रवेश गरेपछि भावनात्मक संवेदनशीलता बढ्न सक्छ। प्रेम जीवनमा विश्वास कायम राख्नु तपाईका लागि राम्रो हुनेछ। वैदेशिक यात्रा सम्बन्धित निर्णय सोच विचार गरेर मात्र गर्नु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी तपाईले ओम बुम बुधाय नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्तै राम्रो हुनेछ भन्दै आउनुहोस् अब कर्कट राशितर्फ प्रवेश गरौँ। दिनको पूर्वार्धमा चन्द्रमा षष्ठम भावमा रहँदा कामको चाप बढ्नेछ। रोजगारीमा प्रतिस्पर्धा बढे पनि अन्ततः तपाईले नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पाचन प्रणालीमा कमजोर हुन सक्छ। बेलुकापछि चन्द्रमा सप्तम भावमा प्रवेश गर्दा सम्बन्ध पक्ष सुदृढ हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। वैदेशिक यात्राको मध्यम योग रहेको छ भने तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा शुभ रहनेछ। त्यसैगरी कर्कट राशिका लागि आज विशेष शत्रुनाशक मन्त्र रहेको छ। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः यो मन्त्रको उच्चारण गरेर सम्पूर्ण शत्रु बाधा र अनावश्यक नेगेटिभ सोच विचारहरूलाई हटाएर अगाडि बढ्दा अत्यन्तै लाभ हुने देखिन्छ। त्यसैगरी जाउँ अब सिंह राशितर्फ। चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, सृजनशीलता र आत्मविश्वास बढ्नेछ। विद्यार्थीहरूका लागि अत्यन्त अनुकूल दिन रहेको छ भने रोजगारमा प्रशंसा प्राप्त हुनेछ। बेलुकापछि घरेलु जिम्मेवारी बढ्न सक्छ। प्रेम जीवनमा भावनात्मक संवेदनशीलता देखिन सक्छ। घर परिवारसँग समय बिताउनु तपाईका लागि लाभदायक हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर तपाईका लागि शुभ रहेको छ भने शुभ दिशा पूर्वतर्फको दिशा तपाईका लागि शुभ रहनेछ। तपाईले ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहँदा घर परिवार र मानसिक शान्तिमा ध्यान जानेछ। रोजगारमा स्थान परिवर्तनको सोच आउन सक्छ भने स्वास्थ्यमा तनाव देखिन सक्छ। बेलुकापछि चन्द्रमा पञ्चम भावमा प्रवेश गर्दा प्रेम जीवन र सन्तान पक्ष अनुकूल हुनेछ। व्यवसायमा नयाँ योजना सुरु गर्न सकिने समय रहेको छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि अत्यन्त शुभ रहनेछ भन्दै आजको लागि तपाईले विशेष जप्नुपर्ने मन्त्रमा चतुर्थे कलहागम भन्छ। चतुर्थ भावमा रहेको चन्द्रमाले झैझगडा र मनमुटाव हुने हुँदा त्यो निवारण होस् भन्नका लागि हजुरले ओम नमः शिवाय यो मन्त्रको उच्चारण गर्नुभयो भने विशेष गरी सबै घर परिवारमा कल्याण हुनेछ र चन्द्रमा पनि प्रसन्न हुनुहुनेछ। तसर्थ कन्या राशिका लागि अत्यन्तै शुभ फल प्राप्त हुनेछ। तसर्थ ओम नमः शिवाय यो मन्त्र अवश्य जप गरेर अगाडि बढ्नुहोला। र त्यसै गरी जाउँ अब तुला राशितर्फ। दिनको पहिलो भागमा साहस र आत्मबल बढ्नेछ। रोजगारीमा नयाँ प्रयास सफल हुने संकेत देखिएको छ भने व्यवसायमा संचार र मिडियासँग सम्बन्धित काममा लाभदायक हुनेछ। त्यसैगरी बेलुकाको समयपछि आर्थिक विषय सक्रिय हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा पारिवारिक समर्थन मिल्नेछ भने खर्च नियन्त्रण गर्नु तपाईको आजको आवश्यकता देखिएको छ। तसर्थ तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ। त्यसैगरी तुला राशि हुनेहरूले आज ओम श्री दुर्गायै नमः यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहँदा आम्दानीको अवसर देखिए पनि खर्च बढ्न सक्छ। रोजगारीमा वाणी र व्यवहारले सफलता दिलाउनेछ। बेलुकापछि आत्मबल बढ्नेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। वैदेशिक यात्राको सकारात्मक संकेत समेत देखिएको छ। तसर्थ तपाईको लागि शुभ अङ्क 9, शुभ रङमा गाढा रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने तपाईले आज अत्यन्त वाणीलाई संयमित गरेर बोल्नु तपाईको लागि राम्रो हुन्छ। कसैलाई सरसापट्टि दिँदै हुनुहुन्छ भने एकदमै चलाखी हुनु तपाईको लागि राम्रो हुन्छ भने कहीँबाट धन सम्पत्तिहरू फसेको छ भने आजको दिन उठ्ने चान्स पनि रहेको छ। तसर्थ सबै कुरामा राम्रो होस् भन्नका लागि ओम कुबेराय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुहोला। अवश्य पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ भन्दै आउनुहोस् धनु राशिमा प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा रहँदा आत्मविश्वास र उत्साह उच्च रहनेछ। शिक्षा, रोजगार र व्यवसायमा प्रगतिको सम्भावना प्रबल बनाएको छ। बेलुकापछि खर्च र विश्रामतर्फ ध्यान जानेछ भने वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कार्यमा सफल हुन सक्ने संकेत देखाएको छ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने तपाईले विशेष मन्त्र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गरेर जप गरेर कुल देवताको स्मरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि आज पनि तपाईलाई राम्रो सफलता प्राप्त हुनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। दिनको पहिलो भागमा खर्च बढ्न सक्छ, स्वास्थ्यमा थकानको महसुस हुन सक्छ भने बेलुकापछि चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्दा ऊर्जा आत्मबल बढ्नेछ भने रोजगार तथा व्यवसायमा नयाँ सुरुवातको योग समेत रहेको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। तसर्थ तपाईले विशेष कसैलाई सरसापट्टि दिँदै हुनुहुन्छ भने एकदमै चलाखी रहनु पर्यो। जस्तो पायो त्यस्तै मान्छेलाई विश्वास गरेर कुनै पनि कारोबारहरू नगर्दा राम्रो छ आजको दिन। र कुनै सवारी साधन आदि जोड्दै हुनुहुन्छ भने पनि त्यति राम्रो अनुकूल समय रहेको छैन। तसर्थ एकदम विचार पुर्याउनु होला भन्न चाहन्छु। र त्यसैगरी सबै कार्यमा राम्रो होस् र खर्च आदि सबै नियन्त्रण होस् भन्नका लागि हजुरले विशेष गरी ओम श्री लक्ष्मी नमः लक्ष्मी माताको आराधना गरेर लक्ष्मी माता भगवतीको र ओम सम शनैश्वराय नमः भन्ने शनि देवताको उपासना गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो र शुभ फल प्राप्त हुनेछ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा रहँदा लाभ र आम्दानीको योग बनाएको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। बेलुकापछि विश्राम आवश्यक हुनेछ। प्रेम जीवनमा भावनात्मक समझदारीको आवश्यक रहनेछ भने तपाईका लागि शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा देखाएको छ। त्यसैगरी आज कुम्भ राशिहरूका लागि लगभग 5 बजेसम्म बेलुकाको 5 बजेसम्मको समय अत्यन्त शुभ रहेको छ। 5 बजे पछिको समयमा भने अलिकति केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। चिसोको समस्याहरूले सताउन सक्छ भने सामान्य शरीर अलिकति थकित हुन सक्ने सम्भावना पनि आकलन गरिएको छ। तसर्थ तपाईले पनि राम्रो होस् भन्नका लागि ओम सम शनैश्चराय नमः यो मन्त्रको जाप र साथसाथै धन सम्पत्तिहरू बचोस् भन्नका लागि ओम श्री लक्ष्मी नमः यो मन्त्रको उच्चारण गरेर अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईलाई पनि लाभ प्राप्त हुनेछ भन्दै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहँदा कर्मक्षेत्र सक्रिय रहनेछ। रोजगारीमा नयाँ जिम्मेवारी वा नयाँ अवसर आउन सक्ने समय रहेको छ भने बेलुकापछि लाभ भावमा सक्रिय हुँदा परिश्रमको फल प्राप्त हुनेछ। वैदेशिक यात्राको राम्रो संकेत समेत देखाएको छ। तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा शुभ रहेको छ भने तपाईले विशेष गरी आज ओम ब्रीम बृहस्पतये नमः भन्ने यो मन्त्र र आज ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने कर्ममा पनि वृद्धि हुनेछ। त्यसैगरी तपाईको सम्पूर्ण कार्यमा समेत राम्रो भएर अगाडि बढ्नेछ। धन सम्पत्तिहरू काहीँ दिनुभएको छ, लगानी गर्नुभएको छ भने त्यसको पनि राम्रो फाइदा लिने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। महत्त्वपूर्ण राशि जसको भाग्योदय हुने आजको राशि रहेको छ मेष राशि। मेष राशिका लागि चन्द्रमा भाग्य भावमा भएको कारणले गर्दा अत्यन्त लाभ र भाग्यमा वृद्धि तपाईको हुनेछ। त्यसैगरी जाउँ मिथुन राशि। साझेदारी र पार्टनरसिपबाट तपाईको ठुलो कार्यहरूमा ठुलो ठुलो सफलता मिल्नेछ। त्यसैगरी तपाईको देश विदेश र यात्राको सँग सम्बन्धित अथवा इन्टरनेसनल कारोबारमा समेत अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी पञ्चम भाव अन्तर्गत रहेको सिंह राशि पनि आजको दिनमा आफ्नो ज्ञान, बुद्धि, सिप, दक्षताको प्रयोग गरेर उच्चतम सफलता उसले हासिल गर्न सक्छ। तसर्थ सिंह राशि हुनेहरूका लागि समेत आजको दिन सर्वोत्कृष्ट दिन रहनेछ। त्यसैगरी जाउँ अब धनु राशि। स्वयं धनुराशि आद्यश्चन्द्र श्रियम कुर्यात भन्छ, तर मनलाई चाहिँ अलि चञ्चलतामा ल्याउनु भएन। मन चञ्चल नबनाइकन मनलाई स्थिरता दिएर अगाडि बढ्नुभयो भने तपाईलाई पनि ठुलो सफलता प्राप्त हुनेछ। साथै कार्यबाट, आफूले गरिएको कामबाट तपाई सबैको भाग्यमा वृद्धि हुनेछ। विशेष गरी मेष, मिथुन, सिंह र धनुराशिका लागि आजको दिन उत्कृष्ट दिन रहेको छ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको दिन यहाँको अत्यन्त उल्लासमय, हर्षमय र सुखी भएर बित्योस् भन्ने यो विशेष शुभकामना हजुरहरू सबैलाई र साथसाथै आज जन्मदिन जसको परेको छ उहाँहरू सबैलाई मेरो तर्फबाट विशेष जन्मदिनको विशेष शुभकामना। त्यसैगरी जसको विशेष वर्षगाँठको समय रहेको छ उहाँहरूलाई नि वैवाहिक जीवन अथवा भनौँ प्रणय बन्धनको यो पावन अवसरमा हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। त्यसैगरी हामीलाई कहाँ कुन स्थान र कुन देशबाट सुन्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला। त्यसैगरी हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लागिरहेको छ, थप कार्यक्रमसँग सम्बन्धित कुनै त्यस्ता प्रश्न जिज्ञासाहरू छन् भने अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज विशेष यो औँसीको पावन दिन रहेको छ। तसर्थ आजको दिन भनौँ न कुनै अनाथ आश्रममा लगेर केही दान दिँदा अत्यन्त लाभदायी हुनेछ। कुनै पनि मठ मन्दिरमा रहेका जति पनि आमा बुबा हुनुहुन्छ अलिकति दुःख पाउनु भएको उहाँहरूको सेवामा मन लगाउनु अथवा केही खानेकुरा लगेर दिनु अत्यन्त लाभदायी हुन्छ। तसर्थ यसो भन्दै गर्दा तपाईले फेरि पैसा लगेर बाँड्नु चाहिँ यो अत्यन्त गलत हुन जान्छ। कसैले फेरि त्यो पैसाको प्रयोग सही नगरिदिन सक्छन्। तसर्थ दुःख पाएको छ भन्दैमा धन सम्पत्ति दिनुभन्दा कुनै अन्न, भोजन, वस्त्र आदिको दान गर्नु चाहिँ अत्यन्त लाभदायी मानिन्छ। तसर्थ यी कर्महरू गर्नुहोला। जसको जन्मदिन परेको छ अवश्य पनि हजुरहरूले र विशेष गरी यो गर्नुभयो भने अत्यन्त राम्रो, तपाईको मनमा आनन्द पनि प्राप्त हुन्छ। जतिलाई शनिको दोष छ, जतिको कामहरू बनेको छैन, जतिको कामहरू ढिला भइरहेको छ, उहाँहरूलाई काम एकदम छिटो हुने एउटा आशीर्वाद पनि मिल्दछ। तसर्थ अवश्य पनि यो कर्म गर्नुहोला भन्दै विशेष पैसा दिने भन्दा पनि हजुरहरूले केही भोजन अथवा केही कपडाहरू किनेर लगाइदिने र उहाँको बन्दोबस्त अथवा व्यवस्थापन मिलाइदिने हो। तसर्थ पैसा दिनुभयो भने त्यसको गलत प्रयोग हुन सक्छ। उहाँहरूले कुनै मदिराजन्य सेवन गर्नुहोला अथवा माछा मासु आदि इत्यादि ग्रहण गर्नुभयो भने तपाईँले जुन इच्छा जुन भावनाले पैसाहरू दिनुभएको छ त्यो भावनाको फल चाहिँ प्राप्त हुँदैन। किनभने कसैलाई पनि हत्या गरेर भनौँ न एउटा खाएको कुराबाट राम्रो हुन्छ भन्ने रहँदैन। किनभने फलामलाई फलामले काट्छ भने जस्तै भनौँ एउटा भनौँ मांसद्वारा बनेको हाम्रो शरीर छ, यही मांसले नै हामीलाई सखाप बनाउन सक्छ। तसर्थ यी कुराहरूलाई विचार गर्नुहोला। यो धार्मिक विचारको दृष्टिकोण मैले हजुरहरू माझ राखेँ। हजुरको आफ्नो विचार त हजुरहरूसँग अनुकूल छँदैछ, त्यसमा मेरो कुनै पनि भन्नु छैन। जति नै हजुरहरूलाई हो जस्तो लाग्छ उहाँहरूले अनुसरण गर्नुहोला र हो जस्तो लागेको छैन भने तपाईँको विचारको तपाईँ स्वतन्त्र हुनुहुन्छ। मेरो त बस हजुरलाई कसरी सकारात्मक बनाउने, कसरी एउटा पोजिटिभ लाइनमा हिँडाउने भन्ने हो। सबै हिँड्नुपर्छ भन्ने छैन। जति हिँड्नुहुन्छ उहाँहरूको जिम्मेवारी, उहाँहरूको राम्रो हुने सम्भावना मैले वहन गर्नेछु। जति हिँड्नुहुन्न उहाँहरूको जिम्मेवारी उहाँहरूसँगै रहनेछ भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।